हेलो साथीहरू, गुड मर्निङ। हामी चाहिँ आज बिही टिप्दैछौँ। बिही टिप्ने साथीहरू चाहिँ यता छ। अनि यो बिही चाहिँ तितो तितो हुन्छ, कति मिठो हुन्छ यो बिही। कतिले चिन्नुहुन्छ चिन्नुहुन्न, चाहिँ एकदमै मिठो लाग्छ मलाई चाहिँ। यो बिही चाहिँ यस्तो छ है साथीहरू, कति धेरै फलेको छ। यसरी फलेको छ। हातको छ है, काँडा पो हुन्छ। पानी परेर यस्तो भइरहेछ है सबै। चैतको बेला वैशाख लाग्न आँट्यो, जाडो न जाडो छ। यस्तो छ। यसको फुल कति राम्रो छ। ओइ छ नि, उता फर्क त। मेरो छोरीको चाहिँ साथीले बाँडिदिएको कपाल। उता फर्क न सिधा। चारपाटे भन्छ यसलाई, चारपाटे बाटेको भन्छ है यसलाई। के छ? भमाएर आओस्, नछडाउ। अरू कलिलो कलिलो टिप न त। उ यस्तो कलिलो सानो सानोहरू टिप न यस्तो। कोही त छिप्पी गएकोहरू पनि रहेछ।
त्यहाँ छु है, त्यहाँ झुकेर किरा रहेछ।
पक्ड अर्सिनले एकपट्टि पक्ड त। टिप्यौ ए गऱ्यौ
त्यसमा हो कि अर्कोमा हो, त्यसमा हो।
यस्तो उमै झुन्डाउनु पर्छ क्या यसरी।
सरिफाको बोट पनि देखाउनु न, पछाडि छ त।
छिपेको हो कि के हो, टिप्दा टिप्दा अल्छी पो लाग्यो। ऐट कैँची भए पो ट्याक ट्याक काट्नु है। सुपारीको बोट
मान्छे
अर्सिनले यस्तो चिज देखेको?
याद नगरेको।
उँधो पनि छन्। मैले कति तलबाट लिएर आउने। अँ लौ त, यस्तो छ यहाँ सरिफा पनि छ, अस्ति देखाएको थिएँ। सरिफा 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 यस्तो छ है सरिफा। ऊ यसको झुप्पा जस्तो पनि देखाएको। यसरी टिपेको थिएँ।
लु पर पानी यो गर न, टोइलेट जाने अरे,
के ए ती छ पानी उमा लगाइरहेको
माथि जाने अरे गर्जुकोमा।
टोइलेट किन
खोइ
हिलै हिलो छ, यहीँ जाऊ। यो चाहिँ कलिलो छ, यो चाहिँ
यो चाहिँ बिहे हो। अनि मेरो मम्मी चाहिँ यहाँ टिप्नु हुँदैछ।
त्यो झुप्पा कलिलो
खै कति जम्मा पार्नुभयो हेरौँ, यति रहेछ। अनि यसको फुलहरू चाहिँ कति राम्रो हुन्छ। तर यसको एउटा के फ्याक्ट भने यो चाहिँ लुगामा यसरी टाँसिन्छ, अट्र्याक्ट हुन्छ यो लुगासँग, यस्तो लुगाहरूसँग।
उयो हुन्छ, चिल छ भने
हो यहाँनिर पनि कस्तो राम्रो आकाशको सिनसँग। अनि यतातिर चाहिँ हाम्रो घाम छ।
भयो होला। पोको खानुहुन्छ भने
अनि यो चाहिँ हाम्रो सुपारीको रुखहरू यस्तो छ। चाहिँ आकाश, आजको मौसम, घाम यहाँ छ है।
यसको चाहिँ झुल्केको, अनि यसको चाहिँ मौरी काटेको यस्तो छ, सबै बिच्किरहेछ यहाँ, बिच्किँदैछ पस्दैछ। मौरी थोरै छैन, बिच्केर यस्तो भइरहेछ।
गोठमा बिच्केर यहाँको चाहिँ झिकेको अहिले बिच्किरहेछ।
त्यो हावाले भत्काइ भत्काइ पठायो।
यताको चाहिँ हेर्नु हुँदैछ कतिको छ छैन। अस्ति
खै योमा पनि उसको ऊ मात्रै ऊ चाहिँ त्यस्तो हेर्न, त्यस्तो मात्रै
काट्नु पर्ने अस्ति, ए त्यो ढिलो भयो अस्ति खाइलग्यौ।
देखिँदैछ।
अह
खाए लग्यो यहाँ पनि
ए खाइलगेछौ, अस्ति काट्नु पर्ने क्या।
खाइलगेछ।
तोरीको सिजनमा, यो चाहिँ तोरीको सिजनको मह तोरीहरू फुलिसक्यो फलिसक्यो, अनि अस्ति काट्नु पनि ढिलो भयो, सबै खाइसक्यो।
भजिहाल्यो भत्काइदिएछु नाम डुब्ने बरु
ए बुवाले चाहिँ हेर्नु हुँदैछ
छैन नै, एक खाइलगेछ कान्छी।
छैन नि। अनि आपा नभए पनि झिक्नु पर्छ होला नि त,
अब पछि चैत ए जेठतिर एकखेप काट्नुपर्ने,
अनि यो त निकाली पठाउनु पर्यो होला नि त
अलिअलि काट्नुपर्छ। निकाल्नु छैन कि त्यो पछि म हतार लाग्यो भने त्यहीँ लाउँछ नि लाउनु त छैन, त्यो खाइलगेछ।
फेरि। ए खाइलगेछ सबै साथीहरू, यस्तो राख्नुहुन्छ मेरो बुवाले चाहिँ यसरी। म तपाईँहरूलाई मजाले देखाउँछु ल। यसरी डुडहरू राख्नुभएको छ, माथितिर पनि राख्नुभएको छ, बारीतिर पनि यसरी गरेर। अनि यो ढुङ्गाले चाहिँ, ए ढुङ्गा मैले जुम गरेको छु, यो ढुङ्गाले चाहिँ यहाँ उयो राखेर अनि वरिपरि गोबरले यसरी गर्नुहुन्छ क्या यस्तो डुडहरूमै। हेर्नु न सबै खाइलग्यो, सबै ढिलो भयो। हेर्नु पानी यसपालि धेरै पऱ्यो नि त, अनि बुवाले झिक्नु पनि ढिलो गर्नुभयो, सबै यसरी यस्तो भएछ है, सबै खाइलगेछ। यस्तो मौरी काट्दाखेरि लाउने पनि छ क्या यस्तो छेक्ने, बुवाले चाहिँ लाउनुहुन्न, तर खासै चिलेको छैन भन्नुभएर लाउने भएन। अनि यसरी गर्नु हुँदैछ यहीँ, यसरी धुवा लायो। अबुई अब मलाई चाहिँ चिलेर मार, मलाई चाहिँ चिल्छ होला। यो चाहिँ हाम्रो यता गोठ छ क्या, यो गोठमा राख्नु भएको छ वरिपरि 3-4वटा छ यसमा, अनि माथि पनि छ बारीमा। ए मौरीहरू यसरी है,
सबैले खाइरहेको के
ए यसरी यहाँ खाइलग्यो।
उ गर्नुपर्ने ख्याको रहेछ।
ओह खाइलग्यो, अघि देखाएको छ नि मैले,
ए काट्नुपर्ने ख्याको छैन नि,
खाइलग्यो अरे। यसरी झिक्नुहुन्छ हाम्रो बुवाले चाहिँ। यो चाहिँ जति पनि फलफुल सिजनहरूमा, तोरीहरूको सिजनमा रहेछ त अलिअलि त पानी, अलिअलि त रहेछ त।
खाइलो। ए त्यतिसम्म त्यत्रो खाइलो, यहाँ त सेतै छ
खाइलग्यो सबै बोरी भयो। अनि अस्ति किन नझिक्नु भएको, यत्रो थिएछ।
अस्ति नै काट्नुपर्ने ख्याप के
मिस्टेक गर्नुभएछ बुवाले एकचोटि। योचोटि चाहिँ कति कति पो झिक्नुहुन्छ त एउटै डुडबाट। अनि सिजनमा कुनै बेला परेको बेला पहिले पहिले एउटै डुडबाट 10,000सम्मको बेच्नुभयो अरे। केही हाम्रो चाहिँ यो क्या के भन्छ चिनीहरू लाएर पाल्छ नि त मौरी, हाम्रो चाहिँ होइन त्यस्तो। उहिले पहिले पहिले हामीले थाहा पाएदेखिकै फलफुलहरू उनीहरूले जति जे सिजनहरूमा, आँपको सिजन, लिची, फलफुलहरूको तोरीहरूको सिजनमा मजाले त्यो खानु पायो भने धेरै धेरै निकाल्छ कि। अनि यो उसको सिजनमा चाहिँ त्यो यो फलफुल सिजनहरू उनीहरूले के के त्यस्तो खानु पाएन भने चाहिँ थोरै थोरै निकाल्ने रहेछ। अनि सिजनहरूमा अनि त्यो के के को रसहरू चुस्नु पायो भने चाहिँ कुनै बेला धेरै धेरै पर्छ क्या। अनि यसरी हामी चाहिँ जहिले पहिल्यै हामीले थाहा पाएदेखिकै यसरी यो म हाम्रो घरमा चाहिँ अलिअलि घरमा खानु बेच्नुहुन्छ। अनि केही हामी चाहिँ नराखी उनीहरूले आफै मेहनत गरेर मौरीले लगाएको यसरी झिक्नुहुन्छ। बुवालाई चिलेको छैन भन्नुहुँदैछ, कति ठाउँ चिलो कि बा त्यो मौरी काट्दा लाउने पनि छ कि, दाजुले ल्याइदिनु भएको छ, लाउनु भएकै छैन। अघि पनि गुड्डीको टुर्नु
घामको टोक फेरि सिधै आँखैमा।
भरे कति के छ कति निस्कियो म देखाउँछु ल। यति निस्क्यो सबै खाइलग्यो, लैजा लैजा।